गरे पनि जे गरे पनि नहुने। हेर, तिमीले सामान ठिक ठाउँमा नराखिदिनाले जहिले मलाई ढिला हुन्छ। सर्ट खोजे प्यान्ट भेटिन्न, कोट खोजे टाई भेटिन्न। कमसे कम हामी लोग्ने मान्छेले कमाएर ल्याएपछि घरको काम त राम्रोसँग गर्नुपर्छ नि।
मैले तपाईँको सामान राम्रै राखिदिएकै थिएँ नि, आफै राम्ररी खोज्नुहुन्न अनि दोष चाहिँ मलाई दिनुहुन्छ।
अझ वचन फर्काउन त तिमीलाई कसले भेटाउँछ र? होइन, पढे लेखेको मान्छे कमसेकम कुरा बुझ्नु नि, गल्ती महसुस गर्नु नि।
पढे लेखे पनि आखिर पढाइको सदुपयोग गर्न नपाएपछि के फाइदा?
हेर, त्यस्तो पढाइको घमण्ड भए नेता बने हुन्छ। मेरो सट्टामा समाजमा राजनीति गरे भइगयो नि। यस्ता शिक्षित मूर्खहरूसँग के झगडा गरिरहनु, बेकारमा सभामा जान ढिला भइसक्यो।
चिन्ता लिन पर्दैन रमाकान्त दाई, मैले केही पनि सुनेकी छैन।
सुने पनि के भयो र, मैले नचाहिने कुरा गरेको छैन क्यारे। बरु तिमी नजाने आजको निर्वाचन सम्बन्धी छलफलमा?
दाई जाँदै गर्नुहोस्, म पछि आउँछु।
ल ठिकै छ,
आज यो लैङ्गिक विभेद विरुद्धको छलफल कार्यक्रममा आफ्नो दुई शब्द राखिदिनु हुन राजनैतिक पार्टीका प्रतिनिधि श्री रमाकान्तजीलाई आग्रह गर्दछु।
धन्यवाद। हामी हरेक क्षेत्रमा समाज रूपान्तरणको प्रोसेसमा छौँ र यसको सुरुवात हामीले लैङ्गिक विभेदको अन्त्य गर्नुपर्छ। हरेक क्षेत्रमा नारी पुरुषलाई समान दृष्टिकोणले हेरिनुपर्छ। अब आउने निर्वाचनमा महिला सहभागिताको निम्ति विशेष व्यवस्था गरिएको छ। हरेक राजनीतिक दलले कानुनले तोके बमोजिम महिला उम्मेदवार अनिवार्य रूपमा उठाउनु पर्नेछ। त्यति मात्र होइन, निर्वाचनको बेला हरेक कर्मचारीहरू महिला पनि हुनुपर्ने व्यवस्था गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भने अब महिलाहरूले घरको काम मात्र गर्नुपर्छ भन्ने परम्पराको अन्त्य गरिएको छ र यसको सुरुवात हामी सबैले आजैबाट गर्नु जरुरी छ। त्यसैले म यो कुरा यस मञ्चबाट उद्घोष गर्न चाहन्छु। तपाईँहरूमध्ये कोही महिला सक्षम हुनुहुन्छ र नेतृत्व गर्न चाहनुहुन्छ भने हामी अवसर दिन तयार छौँ। ल भन्नुहोस्।
यसका लागि म एकजना शिक्षित, कर्मठ र योग्य महिलाको नाम सिफारिस गर्न चाहन्छु।
गुड, भन, को हुनुहुन्छ उहाँ?
सीता भाउजू हो। अब हाम्रो गाउँमा उहाँलाई महिलाहरूको नेतृत्व लिन अगाडि बढाउनुपर्छ, किनकि नेतृत्व लिन योग्य उहाँ नै हुनुहुन्छ।
यस्तो कुरामा अरूको कर्का भन्दा पनि उहाँको विचार बुझ्नुपर्ने हुन्छ अनि अरूको समर्थनको पनि जरुरी पर्छ।
उहाँ राजी हुनुहुन्छ। के तपाईँ उहाँकै मुखबाट सुन्न चाहनुहुन्छ?
हामीले लैङ्गिक असमानताको अन्त्य गर्नका लागि हामीले आफैबाट वा आफ्नो घरबाट सुरु गर्नुपर्छ। एउटा महिलाको समस्या एउटा पुरुषले भन्दा महिलाले नै राम्ररी बुझ्न सक्दछ। त्यसमाथि पनि मेरो श्रीमानले मलाई सधैँ हौसला र प्रेरणा दिइरहनुहुन्छ। उहाँले मलाई चुला चौकामा मात्र सीमित नराखेर राजनीतिमा आउनका लागि सधैँ ऊर्जा दिइरहनुहुन्छ। त्यसैले म समग्र महिलाहरूको प्रतिनिधित्व गरेर कुनै पनि नेतृत्व लिन तयार छु, यदि तपाईँहरूको समर्थन मिल्यो भने।
कति राम्रो विचार राख्नुभयो भाउजू तपाईँले। हो, हाम्रो समाजमा अझै पनि महिलाहरू अग्रसर हुन सकेका छैनन्। राजनीति, निर्वाचन, समाज सुधार जस्तो विषयमाथि महिलाहरूको नेतृत्व आवश्यक छ। महिलामाथि हुने हिंसा, दुर्व्यवहार, शोषण, दमन जस्ता कुराहरूको अब अन्त्य हुनुपर्छ।
मैले अघि नै पनि यो कुरा जोड्न खोजेकी थिएँ। हामी अगाडि बढ्नको लागि आफ्नो परिवार र घरबाट पनि नकारात्मक व्यवहार र हिंसा समेत हुन सक्छ। त्यसैले यस कुरामा सचेत भएर निर्वाचन जस्तो मुख्य कुरामा हामी सबैजना सक्रिय हुन जरुरी छ।
हो नि भाउजू, अब हामीले निर्वाचनका सबै गतिविधि र प्रक्रियामा सहभागिता राख्नुपर्छ। निर्वाचनका बेला कानुनले तोके बमोजिमको पद र सङ्ख्यामा पनि उम्मेदवारी दिन पछि पर्नु हुँदैन।
हामी कुनै पनि बहानामा महिलाहरूमाथि हुने हिंसा र शोषणको विरोध गर्दछौँ र यस्ता गतिविधि नगर्न हुन आजैबाट आफ्नो परिवार र समाजलाई आग्रह गर्दछौँ।
परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। सीता, मलाई तिमीबाट यही कुराको अपेक्षा थियो। मैले भनेर भन्दा पनि तिमी भित्रबाट त्यो शक्ति जागरुक होस् भन्ने मेरो चाहना थियो। त्यो आज मैले देखेँ। All the best. म सधैँ तिम्रो साथ हुनेछु सीता।